भारतमा मानव बेचबिखन विरुद्धको एक साहसिक उदाहरण हालै सार्वजनिक भएको छ, जसले नेपाली महिला दिदीबहिनीहरूको सुरक्षासँग जोडिएको गम्भीर प्रश्नलाई फेरि एकपटक उजागर गरेको छ। भारतको ओडिशा राज्यका एक युवकले दुई नेपाली महिलालाई मानव तस्करहरूको कब्जाबाट उद्धार गरेर मानवताको उत्कृष्ट नमुना प्रस्तुत गरेका छन्। तर यस कार्यपछि उनलाई ज्यान मार्ने धम्की समेत दिएको घटना सार्वजनिक भएपछि अवस्था थप चिन्ताजनक बनेको छ। प्राप्त जानकारीका अनुसार ओडिशाका एक युवक राकेश, पुरा नाम खुलाइएको छैन, उनले कोलकातामा शङ्कास्पद एजेन्टहरूको नियन्त्रणमा रहेका दुई नेपाली महिलालाई उद्धार गरेका थिए। ती महिलाहरूलाई राम्रो रोजगारीको प्रलोभन देखाएर भारत ल्याइएको र पछि तस्करहरूको जालमा पारिएको आशंका गरिएको छ। जब राकेशले यो अवस्थाबारे जानकारी पाए, उनले ठूलो जोखिम मोलेर ती महिलाहरूलाई तस्करहरूको चङ्गुलबाट मुक्त गराएका थिए। उद्धारपछि उनले दुवै महिलालाई सुरक्षित रूपमा ओडिशा ल्याए र आइतबार भुवनेश्वर स्थित चन्द्रशेखरपुर पुलिस थानामा जिम्मा लगाए। अब ती महिलाहरूलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी कूटनीतिक माध्यमबाट नेपाल फिर्ता पठाइने तयारी भइरहेको छ। तर यस साहसिक कार्यपछि राकेश आफै जोखिममा परेका छन्। उनले आफूलाई अज्ञात व्यक्तिहरूबाट ज्यान मार्ने धम्की आएको बताएका छन्। प्रारम्भिक अनुमानका अनुसार यी धम्कीहरू मानव तस्करीमा संलग्न गिरोहबाट आएको हुन सक्ने आशंका गरिएको छ। यसले मानव तस्करी विरुद्ध आवाज उठाउने र प्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तिहरूको सुरक्षामाथि गम्भीर प्रश्न खडा गरेको छ। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ र राकेशको सुरक्षाका लागि आवश्यक कदम चाल्ने तयारी गरिरहेको जनाएको छ। यो घटना केवल एउटा उद्धारको कथा मात्र होइन। भारतका विभिन्न स्थानहरूमा नेपाली महिला दिदीबहिनीहरू कसरी विभिन्न प्रलोभनमा परेर तस्करीको जालमा फसाइन्छन् भन्ने कठोर यथार्थको प्रतिबिम्ब पनि हो। राम्रो रोजगारी, उच्च आम्दानी, सुरक्षित भविष्य जस्ता झुटा आश्वासन दिएर कैयौँ नेपाली महिलाहरूलाई भारतका ठूला सहरहरू जस्तै कोलकाता, दिल्ली, मुम्बई लगायत स्थानहरूमा ल्याइन्छ। तर त्यहाँ पुगेपछि उनीहरूलाई सम्पर्कविहीन बनाइन्छ, स्वतन्त्रता खोसिन्छ र अन्ततः बेचबिखन वा जबरजस्ती श्रम तथा यौन शोषणमा धकेलिन्छ। विशेष गरी आर्थिक रूपमा कमजोर परिवार, शिक्षाको अभाव र वैदेशिक रोजगारीप्रति बढ्दो आकर्षणले गर्दा यस्ता घटनाहरू बढिरहेका छन्। कतिपय अवस्थामा पीडितहरू सुरक्षा निकायसम्म पुग्नै सक्दैनन्। भाषा, जानकारीको अभाव र डरका कारण उनीहरू चुपचाप अत्याचार सहन बाध्य हुन्छन्। यस्तो अवस्थामा राकेश जस्ता व्यक्तिहरूको पहलले केही जीवनहरू बच्न सफल भए पनि यो समस्या जरोसम्म उखेलेर समाधान गर्न राज्य स्तरमै कडा कदम आवश्यक देखिन्छ। मानव बेचबिखन एक अन्तर्देशीय अपराध भएकाले नेपाल र भारत दुवै देशका सुरक्षा निकायबीच समन्वय, सीमा निगरानीको मजबुती, सचेतनामूलक अभियान र कडा कानुनी कारबाही अपरिहार्य छ। साथै जोखिममा रहेका समुदायहरूलाई लक्षित गरेर सचेतना कार्यक्रम सञ्चालन गर्नु, वैदेशिक रोजगारीका नाममा हुने ठगी र तस्करीबारे जानकारी दिनु अत्यन्तै आवश्यक देखिन्छ। ओडिशाका युवक राकेशले देखाएको साहस र मानवताले समाजमा सकारात्मक सन्देश दिएको छ। अन्याय विरुद्ध आवाज उठाउनुपर्छ, तर त्यसका लागि साहसिक व्यक्तिहरूको सुरक्षा सुनिश्चित गर्नु राज्यको दायित्व हो। यो घटनाले मानव तस्करी विरुद्धको लडाईँ अझ सशक्त बनाउनु पर्ने आवश्यकता स्पष्ट पारेको छ।